चौधरी ग्रुपका अरुण चौधरीलाई प्रहरीले पक्राउ गरेपछि उद्योगी व्यापारीहरूले लाजै नमानी पत्रकार सम्मेलन गरेर विरोध जनाएका छन्। उद्योगीलाई पक्राउ गरेको भन्दै नेपाल उद्योग परिसंघले आकस्मिक पत्रकार सम्मेलन गरेर सरकारलाई धम्की नै दिए। यहाँ कुनै अपराधीलाई समाउनै हुन्न। यस्ता अपराधीको संरक्षण गर्नका लागि खडा भएका संगठनहरूले तिनीहरूलाई छिरिक्क कारबाही हुनै दिँदैनन्। कर्मचारीलाई समाते कर्मचारी संगठन तीन बित्ता उफ्रिँदै आउने, व्यापारी समाते व्यापारीहरू यसरी आफै नाङ्गिएर विरोधमा उत्रिने, नेताहरूलाई समात्यो भने त सरकार नै गिर्ने स्थिति छ नेपालमा। यहाँ कसैलाई छुनै नहुने गरी अनेक थरीका संगठनहरूले अपराधीहरूलाई संरक्षण गरेर राखेको छ। व्यापारीहरूले आकस्मिक भन्दै होटल एभरेस्टमा पत्रकार सम्मेलन राखेका थिए। त्यहाँ अरुण चौधरीलाई किन पक्राउ गरेको भन्दै व्यापारीका नेताहरू आपत्ति जनाइरहेका थिए। अपराध प्रमाणित नभइकन कुनै प्रतिष्ठित व्यापारीलाई समात्ने हो भन्दै सरकारलाई ठाडो धम्की दिइरहेका थिए।
कुनै सूचना नदिई सिधा गएर यस्तो अफिसमा बसेको अथवा घरमा बसेको पक्राउ गरेर लगेर गर्नेमा हाम्रो विमति छ हैन। अब इस्युको अब दोषी छ कि छैन भन्नेको कुरा हाम्रो यहाँ अहिले भनाइ होइन, हैन। त्यो त अब जुन हिसाबले पक्राउ गरेछ त्यसमा हामीले क्वेसन उठाइराखेका छौँ।
अपराध प्रमाणित गर्ने निकाय वा अधिकारी प्रहरी होइन, त्यसको अन्तिम निर्क्योल अदालतले गर्छ भन्ने यत्तिका चालु व्यापारीहरूलाई थाहा नहुने कुरै हुँदैन। तर पनि बुझ पचाएर अपराध प्रमाणित नभई उद्योगीलाई प्रहरीले पक्राउ गरेको भन्दै आपत्ति जनाइरहेका थिए। योभन्दा हास्यास्पद अरू के हुन्छ? उनीहरू भन्दै थिए, हाम्रो भनाइ पक्राउ गर्नै नपाउने भन्ने होइन, प्रक्रियाको इस्यु हो। कमसेकम आफ्नो कुरा राख्ने मौका दिनुपर्छ। अनुसन्धान गर्ने, सोधपुछ गर्ने हो भने बोलाइन्छ र सोधपुछ गरिन्छ। त्यसपछि प्रमाणित भए पक्राउ गर्दा हाम्रो कुनै विमति छैन। तर कुनै सूचना नदिई सिधा अफिस घरमा बसेको व्यक्तिलाई पक्राउ गर्नुमा हाम्रो विमति छ।
त्यो एउटा प्रतिष्ठित व्यवसायी हो, उहाँलाई बोलाएको भए उहाँ आफै पुग्नुहुन्थ्यो, त्यहाँ पुगेर त्यसको जुन अनुसन्धानमा सहयोग पनि गर्नुहुन्थ्यो। उहाँले केही कुराहरू बुझ्नुपर्ने छ भने आफ्नो कुराहरू एक्सप्लेनेसन पनि दिनुभयो हुन्थ्यो। त्यसपछिको प्रमाणहरूले देखाएको प्रक्रियामा जाने हो भने पक्राउ गर्दा पनि हुन्छ, त्यसको निराकरण अदालतले पनि गर्ने थियो। तर यो बिना कुनै सूचना दिई बिना गरी खालि यो पक्राउ गर्ने भन्ने हिसाबमा नै हाम्रो एउटा मुख्य अब्जेक्सन हो बेसिकली। जुन तरिकाले यो अब यो पक्राउ गरेको छ, दोषी प्रमाणित छ कि छैन भनेको छैन, तर जुन हिसाबले मिडियामा आएछ एउटा प्रतिष्ठित व्यवसायीको जुन हिसाबले मानमर्दन भएको छ यसले होइन। अब यो पक्राउ गरेर कुनै यो चोर फटालाई पक्राउ गरेर त्यहाँ लगियो अनि त्यहाँ लगेर थुनियो भन्ने टाइपले जुन एउटा मेसेज गएको छ नि, त्यसमा हाम्रो अब्जेक्सन हो। एउटा प्रतिष्ठित उद्योगी व्यवसायीलाई त्यति त इज्जत गर्न सकिन्छ होला नि सरकारले कि त्यसलाई एउटा सूचना दिएर बोलाएर त्यसको कुराको आफ्नो कुरा सुनेर उसको कागज प्रमाण सबुत प्रमाण हेरेर त्यसपछि आवश्यक परे अनुसार कारवाही बढाउने हो भन्नेमा हो हाम्रो होइन। त्यो कारणले यो पक्राउ गर्नु नपाउने भन्ने चाहिँ होइन, पाइन्छ, तर प्रमाणित भएपछि पक्राउ गर्नुहोस् न कमसेकम भन्ने एउटा सुनाउने, आफ्नो कुरा सुनाउने, आफ्नो प्रमाण राख्ने मौका त दिनु पर्यो।
पहिला थुन्ने अनि सुन्ने नगरौँ, सुन्ने अनि थुन्ने गरौँ भने हो। त्यो भनेको विधिसम्मत तरिका पुर्याएर गर्न सकियो भने व्यावसायिक रूपमा यहाँहरूले सोध्नुभएका यहाँहरूका जिज्ञासा पनि यो प्रश्न आउनै जरुरी नै हुँदैन थियो। हामीले पनि यो भन्न जरुरी हुँदैन थियो कि यसरी पत्रकार सम्मेलन गरेर सरकारले गरेको कुरा मिलेन, यसले व्यावसायिक वातावरण खराब गर्छ भन्ने चाहिँ चिज हामीले भनिरहनु पर्दैन थियो। त्यस कारणले व्यवसाय गर्नेको पनि उद्यमशीलता विकास गर्नेको, लगानी गर्नेको पनि आत्मसम्मान, उसको व्यक्तिगत चाहिँ आचरणलाई चाहिँ अप्ठ्यारो नहुने गरी नै राज्यले त्यसलाई सम्मान प्रदान गर्नुपर्छ। अर्कोतर्फ यदि कसैले नचाहिने काम गरेको छ, विधिसम्मत काम गरेको छैन, कानुनी रूपले चाहिँ त्रुटिपूर्ण काम गरेको छ भने कानुनी रूपले सबै चिज पुरा गरेर त्यसलाई कारवाही गरिनुपर्छ भन्ने हाम्रो धेरै लामो समयदेखिको अनुरोध हो सरकारलाई। सरकारले सुनेको छैन।
उनको भनाइअनुसार उद्योगी अरुण चौधरीलाई नेपाल प्रहरीले निम्तो दिई रेड कार्पेट बिछ्याएर प्रहरी कार्यालयसम्म सवारी चलाएर महाराज शैलीमा सरसल्लाह गरेर पठाउनु पर्ने थियो। उनलाई सोधेर हजुरलाई हामी हिरासतमा राख्छौँ है भनेर उनले अनुमति दिए मात्रै पक्राउ गर्नु पर्थ्यो। तर प्रहरी त्यसो नगरी घरमै पक्राउ गर्न गएकोमा व्यापारीहरू आक्रोशित थिए। कुनै पनि घटनामा अनुसन्धानको क्रममा नियन्त्रणमा लिनु परे, सोधपुछ गर्नु परे प्रहरीले नियन्त्रणमा लिन्छ, त्यो पनि अदालतको अनुमतिले। अरुण चौधरीको हकमा अदालतले 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ र पनि यी व्यापारीहरू अरुण चौधरीको रिहाईका लागि भन्दै पत्रकार सम्मेलन गर्दै आन्दोलनको उद्घोष गरिरहेका छन् र अरुण चौधरी जस्ता थुप्रै चौधरीहरू उद्योगीका नाममा त्यसै अरबपति कहलिएका छैनन्। राज्यका दर्जनौं सरकारी सम्पत्तिमा गिद्धे नजर लगाएर ब्रह्मलुट मचाइरहेका छन् दशकौंदेखि। सिजी ग्रुपको नाममा होस् या सिजी होल्डिङ्स, यी हरेक संस्था मार्फत विनोद चौधरी, अरुण चौधरीहरूको हैकमबाद चलिरहेको छ। राज्यको नीति नियममै हस्तक्षेप गरेर आफ्नो अनुकूलमा कानुन सोझ्याएर राज्यमाथि लुट मचाइरहेका छन्। तिनै चौधरीहरूको पहुँच राज्यको उपल्लो तहमा नेताहरूको भान्सादेखि टोयलेटसम्मै छ। यिनीहरू आफूलाई ठान्छन् कि हामी जस्तो सुपेरियर व्यापारिक घरानाका मानिसहरू नेपालमा थिएनन्, छैनन् र हुँदैनन्। तथापि विनोद चौधरीका भाइ पक्राउ परेपछि चौधरी ग्रुपले आज एभरेस्ट होटलमा केही व्यापारीहरू उतारेर विरोध गर्न लगाए। बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा चौधरीलाई प्रहरीले पक्राउ गरेपछि परिसंघले आकस्मिक पत्रकार सम्मेलन गरेको थियो। कृत्य कागजपत्र पेश गरी 10 रोपनी जग्गा हडपेको सीआईबीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ र अरुण चौधरी यति बेला सीआईबीको चिसो खोरमा थुनिएका छन्।